हेलो एभ्रिवान, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ म धेरै दिनको बादमा फेरि भ्लग बनाउँदैछु र यो चाहिँ मेमोरीको लागि बनाएको। फेरि कतिजनाले भन्नुहुन्छ होला इजरायल पुग्ने बित्तिकै भ्लग बनाउनु थाल्यो भनेर, तर मैले चाहिँ पहिल्यैदेखिको बनाउँथेँ र बिचमा चाहिँ केही गर्दाखेरि टाइम नभएकोले गर्दाखेरि बनाएको थिइनँ। र अहिले चाहिँ म एकछिन बाहिर निस्केको छु र अहिले चाहिँ दिदीकोमा जाँदैछु। दिदीले मलाई अस्तिदेखिको आउन भन्नुहुँदै थियो र आज चाहिँ बल्ल बल्ल टाइम पाएर चाहिँ निस्केको र म तपाईँहरूलाई पर पुगेर देखाउने छु।
र म चाहिँ दिदीकोमा आइपुगेँ। अब चाहिँ हामीहरूले चाहिँ केही प्लान बनाएको भनेको मोमो खाने भनेको। सो तपाईँहरूलाई म देखाउँछु ल। यहाँनिर चाहिँ दिदीले मोमोको लागि चिकन रेडी गर्दैछ हो।
र यहाँनिर चाहिँ दिदीले आटा मुछ्नु हुँदैछ मोमोको लागि। अनि दिदीले भन्नुहुँदैछ कहिले घर जानु हैहरू भन्नुहुँदै थियो। अब घर जानु त कसलाई मन पर्दैन है, तर के गर्नु अब काम गर्नै पर्यो।
अहिले चाहिँ
र म चाहिँ यतानिर प्याज काट्नु बसेँ र फटाफट गर्नुपर्ने हुन्छ किनभने 2 घन्टाको मात्रै छुट्टी लिएर आएको मैले चाहिँ। अन्त यहाँको चाहिँ मलाई के मन पर्यो भने चाहिँ यहाँकोहरूले चाहिँ सबैजनाको चाहिँ दिँदैन, तर अब कतिजनाले चाहिँ दिँदो रहेछ। र मेरो यहाँनिर जो म मेरो बोजू र यहाँ दिदीको घरकोले चाहिँ भन्नुहुन्छ साथीभाइ छ भने बोलाहरू भन्छ, त्यो चाहिँ मलाई पुरा मन पर्यो। अस्ति चाहिँ दिदी आउनु भएको थियो अनि त्यति बेला चाहिँ बोजूले बस भोलि मात्रै जाहरू भन्दै थियो, अब त्यस्तो त हुँदैन। सो आज चाहिँ मैले बोजूलाई म एकछिन साथीले बोलाउँदैछ जान्छु नि ल भनेको, जा भनेर दिएर चाहिँ आएको। र यो चाहिँ मलाई मन पर्यो कि अब साथीभाइ पनि ले जा साथीभाइकोमा भन्ने क्या त हुन्छ नि, अब एक्लै फिल हुन्छ, अब यसरी जानु भने बिचबिचमा पायो भने पनि कति फ्रेस हुन्छ। यो चाहिँ मलाई मन पर्यो क्या। तर सबैजनाले चाहिँ दिँदैन रहेछ, अब कतिजनाले चाहिँ दिन्छ र हाम्रो चाहिँ लक्किली हाम्रो चाहिँ राम्रो घर भेटाएछु भन्ने चाहिँ मलाई लाग्छ।
यहाँनिर दिदीको के स्पेसल बनिँदैछ फेरि हो।
दिदीको चाहिँ है। यहाँनिर चाहिँ किमा मिक्स हुँदैछ, अब अलमोस्ट भइसक्यो किमाको कामहरू, दिदीले मिक्स गर्नुहुँदैछ मजाले। हाम्रो किमा चाहिँ रेडी भइसक्यो र अब चाहिँ मोमो बनाउनुपट्टि लागेको। दिदीले चाहिँ बेल्नु हुँदैछ र म चाहिँ डङ्कीडङ मोमो बनाउँदैछु।
प्याज के अरे सेतो भएर नि मोमो पनि सेतै देख्दो रहेछ है।
यो मोमो बनाउने प्लान चाहिँ अचानक भयो। खासमा चाहिँ आज हाम्रो प्लान चाहिँ के थियो भने बाहिर गएर सपिङ गर्नुपर्छ ल भनेर चाहिँ भनेको थियो, तर त्यहाँ पुगेर चाहिँ यति साह्रो गरम भयो कि अन्त दिदीले पनि भन्यो के गर्नु सपिङ मलहरू अलिक टाढा टाढै छ के गर्ने भन्नु थाल्यो। अन्त मेरोमा 2 घन्टा मात्रै थियो, अन्त त्यही भएर चाहिँ होस् नजाउँ ल बरु केही बनाएर खाऊँ न भन्नु थाल्यो नि त। अन्त त्यही भएर मैले मोमो खानुपर्छ ल मलाई कस्तो खानु मन परिरहेको छ भनेको, दिदीले पनि ल भन्यो कि। अन्त त्यही भएर चाहिँ हामीले फटाफट मोमो बनाउनु थालेको। आजको प्लान चाहिँ यसरी भएको अचानक। हामीहरू चाहिँ गफ गर्दै मोमो बनाउनु थाल्यो। अब केटीहरू भेटेपछि गफ कस्तो हुन्छ, अब त्यो हाउडा हाउडाको गफ भन्नु कि के भन्नु हो, यस्तै गर्दै हामीले मोमो पनि बनाइसक्यौँ। यस्तो दामी त आउँदैन बनाउनु, यतिको चाहिँ आउँछ, खानु लायकको चाहिँ हुन्छ। अनि यहाँबाट हामीले बसायो, अब यसलाई हामी पर्खिनु पर्ने हुन्छ र यहाँदेखिको चाहिँ तपाईँलाई पाकेपछि देखाउँछु। टाढा लु हाम्रो चाहिँ रेडी भयो सबै कुरा। अन्त यो चाहिँ अघि बनाउनु भएको विङ्स, अन्त मोमो। अन्त मोमो बनाउँदै गर्दाखेरि मलाई दिदीले फ्रेन्च फ्राई पनि लिएर दिनुभएको थियो त्यो।
बनाएको।
अन्त डल्ले खोर्सानी र के अरे त्यो लसुनको अचार, आम्मामा मजा आयो। तर साँच्ची भनेको दामी भएको थियो।
आम्बो कति बाद।
दामी भयो।
ल अब म चाहिँ खानु थालेको।
दुवैजना खानु मिठो लाग्दो रहेछ, मलाई पार्टी
मजा आयो कसम भनेको। मोमो कस्तो भएछ?
दामी।
मजा आयो है खानु?
अँ, तर त्यो एक्लै खाएर होला मजा आउँथेन, अहिले तिमी आएर मजा आयो।
साथी छ भने मजा आइहाल्छ नि है।
अँ।
र दिदीले चाहिँ के भन्नुहुँदै थियो मैले सुनेको पनि थिइनँ, म खानामै फोकस गरिरहेको थिएँ। अन्त किनभने मलाई हतार पनि भइरहेको थियो, किनभने म 2 घन्टाको मात्रै छुट्टी लिएर आएको नि त, अनि टाइम पनि हेर्दै खाँदै थिएँ। सो खानामै फोकस थियो मेरो। दिदीले के भन्नु भइरहेको थियो होइन, मलाई चाहिँ फटाफट खाना खाएर चाहिँ अब जानु थियो नि त, त्यही भएर।
अस्ति हामीले गोर्खा किचन भन्नेमा खाएको कि यस्तो थिएन।
ए, भेटिरहेको छु त मैले। त्यही गोर्खा किचन पनि त्यही त छ मेरो अब।
ए के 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 हालेको त्यो मसला हालेको? सक्यो, फिनिस फिनिस र खाएर यी लानु पनि पाइहालेँ। मेरो अब बेलुकाको लागि भइहाल्यो। र अब यहाँबाट चाहिँ म जानुपर्छ। अब चाहिँ गएको बोजूको घर। र मेरो अब 2 घन्टाको छुट्टी सक्यो। र यहाँनिर चाहिँ यो क्याप बिना चाहिँ हिँड्नु सक्दैन, यस्तो डरलाग्दो गरम छ। उफ। ल, आजको भिडियो यति नै। अब फेरि कहिले बनाउँछु होला, त्यहाँबाट फेरि हाल्नेछु। तबसम्मको लागि बाई।